हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Regina Rai. मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ। हाल चाहिँ यहाँ ललितपुर चुनीखेलमा सानो सुँगुर फार्म गरेर म बसिरहेको छु साथीहरू। अनि यो भिडियो मार्फत म तपाईँहरूलाई थोरै मैले जानेको कुराहरू, सुँगुरको बारेमा जानेको कुराहरू तपाईँहरूसँग सेयर गर्न गइरहेको छु साथीहरू है। कति कुरा मेरो सही हुनसक्छ, कति कुरा गलत हुनसक्छ, तर मैले जस्तो जाने त्यस्तै भन्न तपाईँहरूलाई खोजेको मात्रै हो यो भिडियो मार्फत। अनि आजको विशेष भिडियो चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि आजको विशेष भिडियो चाहिँ मैले चाहिँ अहिले नेपालको सरी अहिले बजारको भाउ कस्तो छ त, सुँगुरको बजारको भाउ कस्तो छ त है। अब मलाई गाउँतिर त कस्तो छ थाहा छैन साथीहरू होइन, गाउँतिर झापा इलामतिर त उता उता कता कता ठाउँको नाम पनि थाहा छैन, तर हाम्रो यता काठमाडौँ ललितपुर भक्तपुरतिर चाहिँ कस्तो छ बजार भाउ सुँगुरको भनेर अलिअलि धेरै नभए पनि अलिअलि थाहा छ। त्यो थाहा भएको कुरा तपाईँहरूसँग म सेयर गर्न र डिस्कस गर्न आएको छु। अनि जो जसले चाहिँ भर्खर अब स्टार्ट गर्न खोज्दै हुनुहुन्छ होइन, सुँगुर फार्म स्टार्ट गर्न खोज्दै हुनुहुन्छ, कसरी गर्ने, के गर्ने, कस्तो, कताबाट सुँगुर ल्याउने, कसरी ल्याउने, कता बजार भनेर कतिलाई थाहा नहुन सक्छ। म उहाँहरूको लागि पनि यो भिडियो थोरै भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अनि हेरेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ तपाईँहरूले जहिले भुल्नुहुन्छ, मैले जहिले सम्झाइराख्नुपर्छ। लाइक चाहिँ गर्नुहोस् अनि एउटा सानो कमेन्ट पनि गर्नुहोस् भन्छु। तपाईँहरू जहिले भुल्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, त्यहाँबाट के भन्छ फेरि अर्काको भिडियो हेर्नु थालिहाल्नुहुन्छ, तर मेरो भिडियोमा अलिकति हेरे पनि लाइक र कमेन्ट चाहिँ गर्न बिर्सिनुहुन्छ साथीहरू है। त्यसरी लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् होला साथीहरू है। मेरो सुँगुरहरू चाहिँ सबै सुतिरहेको छ। अहिले चाहिँ बिहानको समय हो, त्यसैले है सबैजना सुतिरहेको छ। बिहानको अहिले 7 बजिसकेको छ। म चाहिँ उठेर फार्मतिर आइसकेको छु। अनि मेरो भिडियो बनाउने रुल चाहिँ जहिले बिहान हो, त्यसैले सबै सुँगुरहरू चाहिँ बिहान सुतिरहेको छ है। अहिले म साह्रै बोल्यो भने उठ्न पनि सक्छ, त्यसैले सुतिरहेको बेलामा भिडियो बनाऊँ। यिनीहरू उठ्यो भने यिनीहरूको स्वरले भिडियो बनाउन पाइँदैन। अनि सुरुमा चाहिँ अब सुरुमा फार्म गर्नुहुनेहरूको लागि थोरै कुरा गरौँ है, कतिजनालाई जान्ने कुरा हुन्छ होइन। अब सुरुमा फार्म गर्दाखेरि ठुलोबाट स्टार्ट कहिले पनि गर्ने होइन, थोरैबाट धेरै गर्ने हो है। त्यो चाहिँ मैले बार बारचोटि भनेको छु। र तपाईँहरूले अब छिटो गर्न चाहनुहुन्छ, अलिक छिटै होस् मेरो भन्नुहुन्छ भने माउ लाउनुहोस्। त्योभन्दा अलिक छिटै गर्ने भए तपाईँहरूले सुँगुर चाहिँ कस्तो लाउनुहोस् भने दर्कले लाउनुहोस्। दर्कले लायो भने चाहिँ कसो हुन्छ भने अब त्यो दर्कोले चाहिँ रोगसोग सबै काटिसकेको हुन्छ साथीहरू होइन। अनि अलिक महँगो पर्छ, तर जे होस् छिटो निस्किन्छ, मतलब छिटो निस्किन्छ, छिटो काट्ने बेला हुन्छ। तपाईँले पाठा लाउनु भयो भने पाठा लाउनु भयो भने अलिक ढिलो निस्किने हो। तर अब सुरु सुरुमा पाठै लाउँदाखेरि अब कति त रोगले मर्छ, कति त अब आफूले के दिने हो कसो दिने हो थाहा नभएर पनि सुरु सुरुमा मर्छ धेरै पाठाहरू, चिसोले पनि मर्न सक्छ। अब भनौँ न कुनै बेला अब दाना कस्तो नराम्रो खुवाइन्छ र छेरेर पनि मर्न सक्छ होइन, त्यस्तो हुन्छ। त्यसैले सुरुमा चाहिँ सबैभन्दा धेरै जान्ने कुरा चाहिँ सबै कुरा जानेर मात्रै फार्म गर्नुपर्छ। अब हुनु त सबै कुरा त जानिँदैन एकैताल, जे होस् इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज चाहिँ जान्नै पर्छ। अब सुरुमा पाठा ल्याउँदाखेरि उनीहरूलाई सुत्ने ठाउँ कस्तो बनाउनु पर्छ होइन, सुरुमा पाठा ल्याउँदा दाना कस्तो दिनुपर्छ होइन, अनि अब ल्याएपछि भ्याक्सिनहरू कुन कुन दिने हो, कुन कुन दिइसकेको छ, कुन कुन दिएको छैन, अनि छेर्दैछ भने छेरको दबाई दिनुपर्छ, कति दिन दिनुपर्छ होइन, त्यो सबै कुरा जान्नुपर्छ। अब सुरुमा ल्याएपछि पाठाहरू जुनै सुँगुरलाई पनि तातो तातो दाना दिने, किनभने अहिले चाहिँ फेरि हाम्रोतिर चाहिँ यस्तो छ साथीहरू, एकदम धेरै खोकी चलिरहेछ क्या चिसोले है, एकदम धेरै सुँगुरहरू खोकेर मरि नै रहेछ भनौँ न। मेरो फार्ममा चाहिँ त्यस्तो भएको छैन, तर यता तल मेरो छ्यामा, आफ्नै छ्यामाको फार्ममा चाहिँ त्यस्तै 100-150 वटा सुँगुर होला, तर कटिङको सुँगुरहरू ठुल्ठुलो 40-50 हजार घाटा भइरहेछ क्या मेरो छ्यामालाई अस्ति मात्रै मरेर क्या। अनि तिनीहरूलाई काटेर हेर्दा उनीहरूको फोक्सो चाहिँ यत्रो सुन्निएको हुन्छ अरे, यत्रो परेर के सुन्निएको हुन्छ अरे फोक्सो। अनि खोकीको समस्या, अनि चिसोले हो कि केले हो थाहा छैन साथीहरू। एकदम अब हुनु त खोकी त चिसोले नै चल्ने हो।
अहिले चाहिँ त्यस्तो भइरहेको छ है। हाम्रोतिर चाहिँ खोकीको रोग आएको छ, एकदम खोक्ने, खक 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 गर्दै सुँगुर खोक्ने, अनि त्यसपछि मर्ने, 2-3 दिन खोकेपछि मर्ने। अनि तिनीहरूलाई अब अलिअलि खोकेकोलाई मारेर हेर्दा उनीहरूको फोक्सो सुन्निएर पुरा निलै निलो काचाक्कुचुक, मतलब काचाक्कुचुक भन्दा पनि कस्तो फास फासी त्यो फोक्सो कुहिएर ऊ हुन्छ नि, फिच आउँछ नि, त्यस्तो भइसकेको हुने साथीहरू होइन। मैले चाहिँ देखेको छुइनँ, तर मलाई भनेको मेरो छ्यामाले। अब किनभने अब फर्ममा जानु हुँदैन हामीले अर्काको फर्ममा, त्यस्तो खोकी फेरि सरुवा रोग हो खोकी चिसो भनेको। त्यसैले अहिले चाहिँ हाम्रोतिर त्यस्तो रोग आइरहेछ। यो साथीहरू, अस्ति जुन ठुलो रोग आयो नि सुँगुरको, सबैतिर क्या, हाम्रो मात्रै होइन, सबैतिर, गाउँदेखि सहरदेखि सबैतिर जुन रोग आयो नि, के फिभर रोग कि के रोग भन्ने जुन हो, त्यो रोग आएदेखि रोग घट्ने नाम लिँदैन। त्यही रोग चाहिँ आउँदैन जे होस्, तर अरू अरू रोग आउँछ। घरि ज्वरो आउने, बेसकन ज्वरो आएर त्यत्तिकै मर्ने, घरि के भन्छ जिउभरि दागै दाग आउने होइन, घरि खुट्टा हुने, त्यो रोग आएदेखि चाहिँ रोगै रोग आएको छ क्या। अहिले चाहिँ रोग जाने, पूर्ण रोगले जाने नै ऊ भएको छैन क्या हाम्रोतिर चाहिँ। घरि के रोग आउने, घरि के रोग आउने चाहिँ आइरहेको छ। त्यसैले चाहिँ हामीले धेरै सतर्क भएर चाहिँ फर्मतिर काम गर्नुपर्ने हुन्छ। भिनेगर छरिराख्नुपर्छ 24 घन्टा होइन। भिनेगर भन्ने एउटा के भन्छ किरा मार्ने दबाई जस्तै हुन्छ सुँगुरको लागि। त्यस्तो भिनेगर छरिराख्नुपर्छ। अब फिमेलहरू पनि छर्नु मिल्थ्यो, तर फिमेलहरू चाहिँ यसरी बाहिरतिर छर्यो भने हुन्छ, तर भित्र छर्यो भने फिमेलले चाहिँ सुँगुर मर्ने चान्सेस हुन्छ। त्यसैले फिमेलहरू चाहिँ हामी छर्दैनौँ। हामीले भिनेगर भन्ने हुन्छ, त्यही सुँगुरकै डक्टरले हामीलाई सपोज जस्तै भन्नु भएर हामीले त्यही भिनेगर छर्छौँ है। अनि त्यो भिनेगर चाहिँ जिउभरि छर्दा पनि केही हुँदैन, जे होस् किटाणु मर्छ, सुँगुरको किटाणु मर्छ भन्नु भएर भिनेगर चुनाहरू हामी लिएर हालिबस्छौँ क्या, किनभने रोग जाने नाम लिँदैन नि त। अनि अर्को कुरा साथीहरू होइन, त्यस्तो हाम्रोतिर चाहिँ त्यस्तो रोग आएपछि चाहिँ एकदमै डेन्जरस के, रोग जाने नाम लिँदैन होइन। आज हाम्रो खोरमा छ भने भोलि अर्काको खोरमा जान्छ त्यसरी। अनि हाम्रोतिर चाहिँ अहिले त्यसरी खोकीको रोग चलिरहेको छ। प्रायः सबै फर्ममा सुँगुर खोकी चाहिँ रहेको छ अरे, तर हाम्रै आफ्नै छ्यामाको फर्ममा चाहिँ खोकेर सुँगुरको डेथ भइसकेको छ, मतलब मरिसकेको छ। 40-50 हजारको सुँगुर ठुल्ठुलो भर्खर अब काट्ने बेला भइसकेको, पालो नआएर बसिरहेको सुँगुरहरू चाहिँ त्यसरी भ्याटभ्याटी खोकले खोकी चलेर मरिरहेको छ अरे है साथीहरू। अनि त्यस्तो हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ अहिलेको समयमा चाहिँ एकदमै अब चिसो पनि फेरि यति धेरै बढेको छ हाम्रोतिर चाहिँ साथीहरू। दिउँसो चाहिँ घाम लाग्यो भने एकदम गर्मी हुने साथीहरू होइन, तर बेलुका भएपछि चाहिँ एकदमै चिसो र बिहान यतिखेर चिसो छ। चिसो चाहिँ हाम्रोतिर चाहिँ एकदमै एकदमै भन्दा जस्तो बढेको छ है साथीहरू। तपाईँहरूकोतिर कस्तो छ के छ कमेन्टमा भन्नुहोस्, तर हाम्रोतिर चाहिँ चिसो बढ्न थालेको छ। त्यसैले चाहिँ हामीले चाहिँ सुँगुरहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। सुँगुरहरूलाई चाहिँ होइन, कसरी ध्यान दिने, के केमा ध्यान दिने भन्दा सुरुमा चाहिँ यिनीहरूलाई दानाको ध्यान दिने हो। अब दाना भनेपछि तपाईँहरूले अब प्रायः दिने भनेको पिठो घाँस हो, मलाई थाहा भएको कुरा होइन, हाम्रोतिर मात्रै हो यसरी बासी भात दिने, मतलब होटलतिर होस्टेलतिर दिने होइन। तर तपाईँहरूकोतिर दिने भनेको त्यही पिठो पकाएर मजाले कनिकाहरू पकाएर दिने हो। तर तपाईँहरूले पिठो काँचो दिनुहुन्छ होइन, जे दाना पनि काँचो दिने चाहिँ नगर्नुहोस्, सबै दाना मजाले पकाएर दिनुहोस्, किनभने काँचोले सुँगुरको केही पनि हुनेवाला छैन होइन। हामीले पनि त काँचो खाइयो भने कस्तो हामीलाई पनि त नराम्रो इफेक्ट हुन्छ नि, त्यस्तै सुँगुरलाई पनि त्यही हो। हाम्रो र सुँगुरको प्रायः लिभर एउटै एउटै नै हो के साथीहरू होइन। कुनै कुनै होला फरक, तर मान्छे र सुँगुरहरूको एउटै हुन्छ अरे है। अनि त्यसैले तपाईँहरूले काँचो चाहिँ दिँदै नदिनुहोस्। अब घरिघरि हरियो घाँसहरू यसो लगाइदिनुहोस्, त्यो खान्छ होइन। तर यिनीहरूले पचाउन सक्दैन काँचो चिज चाहिँ होइन। खान त खान्छ, जति पनि खान्छ सुँगुरहरूले, तर पचाउन सक्दैन यिनीहरूको लिभरले। अनि त्यही भएर चाहिँ यिनीहरूलाई जुनै चिज पनि, जुनै खानेकुरा पनि, मतलब यिनीहरूको खानेकुराहरू पिठो लगायत सबै दानाहरू मजाले पकाएर तातो तातै दिनुहोस्, बरु उम्लेकै दिनुहोस् होइन। तर झापातिर गर्मी छ भन्ने सुनेको थिएँ, जे होस् तातो मन तातो दिनुहोस् है। अनि मन तातो दिनुहोस् दाना, अल्छी गरेर चिसै नदिनुहोस्। अनि यिनीहरूले यो डुरमा जुन बाँकी भएको छ, मेरो डुरमा चाहिँ यस्तरी बाँकी हुन्छ, यिनीहरूले आफ्नै आची गर्छ। त्यो डुरको चाहिँ अल्छी नगरी सबै फ्यालेर मात्रै दिनुहोस् एकचोटि है, किनभने चाहिँ त्यही बासी दाना खाएर यिनीहरूलाई रोग आउन सक्छ, यिनीहरू नबढ्न सक्छ होइन। त्यही हो साथीहरू। अनि यिनीहरू सुत्ने ठाउँ अलिक फुक्को हुनु पर्यो, सुत्ने ठाउँ चाहिँ विशेष फुक्को हुनु पर्यो। यिनीहरूको सुत्ने ठाउँ हिलो भयो भने सुँगुरहरू बढ्दैन है साथीहरू, त्यो पनि विचार गर्नु होला। यिनीहरू जुन सुत्ने ठाउँ छ तिनीहरूको चिसो हिलो भयो भने चाहिँ यिनीहरू सुँगुर चाहिँ बढे पनि बढेको देख्दैन र बढ्दै बढ्दैन, ढिलो बढ्छ। जति यिनीहरूको सुत्ने ठाउँ फुक्को त्यति सुँगुर राम्रो र राम्रो देखिन्छ पनि अनि छिटो बढ्छ पनि है साथीहरू। मैले चाहिँ अनुभव गरेको यही सुँगुरहरू जुन मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु, यही सुँगुरबाट मैले अनुभव गरेर तपाईँलाई सेयर गरेको। किनभने यिनीहरूको साथी यहाँ माथि छ तिनवटा हिलो हिलो भएको, तिनीहरू चाहिँ सानसानो छ, एकदमै हिलो पार्ने, तर तिनीहरू चाहिँ के भन्छ बढेको पनि छैन, यिनीहरूकै भाइहरू हो, बढेको पनि छैन, जत्रोको तत्रै देख्छु। तर यिनीहरू चाहिँ मैले ठुल्ठुलो भनेर फाल्टै छुट्टाएको, यिनीहरू चाहिँ घटेको पनि छैन, सिकुटे पनि भएको छैन, लिउरे पनि भएको छैन, त यिनीहरू एकै लेभलले आइरहेको छ क्या। यिनीहरूको के भन्छ सुत्ने ठाउँ पनि फुक्को छ। तर अस्ति यिनीहरू एक महिना जस्तो चाहिँ हिलोमा बस्यो, खोर सानो भएर यहाँ माथि राखेको थिएँ। त्यति बेला मैले विचार गरेको यिनीहरूको सुँगुर हेऱ्यो त्यस्तै घटेको जस्तो देखिने, किनभने अब जिउभरि गुने गुटासेपछि त सुँगुर अलरेडी घटेको जस्तो देखिन्छ। अनि त्यो जुन गुले चाहिँ घटाउँदा पनि रहेछ क्या, फोहोर भएपछि चाहिँ साह्रै जिउमा फोहोर भएपछि चाहिँ के। अनि जब यिनीहरूलाई यता तल सिफ्ट गरियो यस्तो राम्रो भएको छ, सुँगुरहरू पनि बढेको छ होइन, अनि सफा पनि छ। हेर्नु सुँगुर हेर्दै हेरौँ हेरौँ लाग्ने। अनि यिनीहरूको साथी चाहिँ दुईवटा छ, त्यो आज पनि जत्रोको तत्रै देख्छु म है, अलिअलि मात्रै बढिरहेको छ। अनि त्यस्तो हुन्छ साथीहरू, अब कुनै चाहिँ होइन एउटै लेभलमा कहिले पनि सुँगुरहरू चाहिँ बढ्दैन होइन। तपाईँहरूले पनि ल्याउँदाखेरि कुनै सानो छ, दुई तिनवटा सानो छ, अरू सबै एकै लेभल छ भने चाहिँ सानो र ठुलो छुट्टै हाल्नुहोस्। किनभने सानो र ठुलो एकै ठाउँ राख्नुभयो भने चाहिँ के हुन्छ भने सानोले त अब सानो लेभलले दाना खान सक्छ, तर ठुलोले दाना त्यतिखेर पेलेर खान्छ, त्यसैले सानोले खान सक्दैन। त्यही भएर सानो चाहिँ झन् सानो झन् सानो हुन्छ, ठुलो चाहिँ झन् ठुलो ठुलो हुन्छ। त्यही भएर छुट्यायो भने चाहिँ सानो सानोले मजाले दाना खान्छ, ठुलो ठुलोले मजाले दाना खान्छ क्या। अनि सुत्दा पनि सानोलाई चेपेर सुत्छ होइन। अनि त्यही भएर चाहिँ सानो सानो छ भने सानो सानोलाई फाल्टै, ठुल्ठुलोलाई फाल्टै राख्ने गरिहाल्नुहोस् है छ भने चाहिँ। अनि साथी त्यसरी हुन्छ। अनि अर्को कुरा चाहिँ अब अहिले चाहिँ एकदमै मौसमले भनौँ न सुँगुरहरूलाई पनि च्यालेन्ज गरिरहेको छ। त्यसैले मौसम च्यालेन्ज गरेर चाहिँ तपाईँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ यिनीहरूलाई तात्तातो है साथीहरू, किनभने एकदमै हाम्रोतिर चाहिँ खोकी चलिरहेको छ। अनि हाम्रोतिर चाहिँ बजारको भाउ कस्तो के छ त भन्ने बारेमा तपाईँहरूलाई म अब चाहिँ भन्न गइरहेको छु। अहिले चाहिँ हाम्रोतिर चाहिँ बजार भाउ चाहिँ कति, बजार भाउ चाहिँ त्यही छ, तर व्यापार चाहिँ एउटा पनि छैन साथीहरू हाम्रोतिर चाहिँ मासुको जेको पनि के। अब चाहिँ हुन्छ, अब चाहिँ दसैँ लाग्यो नि त साथीहरू, अब चाहिँ हुन्छ अनि भाउ पनि बढ्छ कि भन्ने आश चाहिँ छ, तर बढ्छ बढ्दैन त्यो चाहिँ थाहा छैन साथीहरू। तर जे होस् बढोस् भन्ने चाह छ। अनि व्यापार चाहिँ छँदै छैन साथीहरू। अहिले जुनै पसलको पनि हाम्रो मासुको पसलको चाहिँ व्यापार चाहिँ छैन साथीहरू। पहिला हाम्रो पसलमा एउटा सुँगुर 60-70 केजीको, यो भाले चाहिँ यसै गर्छ कि 60-70 को एउटा सुँगुर पहिला जान्थ्यो भने अहिले त्यही सुँगुर पनि 2 दिन लाग्छ, एउटै सुँगुर पनि बेच्नु 2 दिन लाग्छ है साथीहरू। त्यस्तो छ है अहिलेको व्यापार चाहिँ। त्यो चाहिँ किन कसो, त्यो चाहिँ के कारणले भन्दाखेरि एक चाहिँ साथीहरू अहिले अब गर्मी ज्यादा छ नि त, गर्मीमा मान्छेले मासु खाँदैन, त्यति साह्रो खाँदैन जाडोमा जस्तो के मासु खाउँ खाउँ पनि लाग्दैन नि त गर्मीमा। त्यो पनि एक कारण हो साथीहरू होइन। कुखुरा करायो उठिहाल्यो मेरो सुँगुरहरू। अनि अर्को मुख्य कारण चाहिँ के भने अहिले अब भाउ पनि एकदमै सुँगुरको मासु भाउ पनि धेरै छ नि त, मतलब महँगो छ नि त। अब 750 भनेको हाम्रोतिर पो 750, ऊ नखिपोरतिर त 800 हो कि 850 छ साथीहरू होइन। अनि त्यति महँगो भयो, महँगो पनि भयो एक कारण त होइन। अब त्योहरू खानुभन्दा पनि यिनीहरूको कान जिब्रो होइन, अनि यो खुट्टाहरू बिक्री हुन्छ धेरै अरे पसलतिर मैले सुनेको। टाउको मासु अनि कटपिस मासु भन्छ, एउटा कटपिस मासु भयो 350, अनि खुट्टा भयो 350, अनि यिनीहरूको आन्द्राभुँडी होइन, त्यस्तोहरू चाहिँ धेरै बिक्री हुन्छ अरे के, अरू यिनीहरूको मासुभन्दा पनि ज्यादा क्या, राम्रो मासुभन्दा पनि क्या। अब त्यो पनि राम्रै मासु, जे होस् राम्रो मासुभन्दा सेकेन्ड लेभलको मासु भनौँ न, आन्द्राभुँडी खुट्टा भयो, कान जिब्रो भयो, अनि यिनीहरूभित्र आन्द्रा भयो, मतलब भुटन भयो भनौँ न, भुटन भनौँ न, आन्द्रा भन्दो रहेछु सरी। अनि त्यस्तो हुन्छ साथीहरू होइन। अनि त्यस्तो चाहिँ धेरै बिक्री हुन्छ अरे, तर मासु आफ्नो मासु चाहिँ त्यति जान्न अरे क्या अहिलेको जस्तै बजार भाउ चाहिँ होइन। अनि भाउ र मूल्य चाहिँ एउटै छ, त्यति नै छ होइन। हाम्रोतिर चाहिँ अब त्यति नै छ, तर प्राय मान्छेले पूर्वबाट लिएर पनि सबैजनाले पूर्वबाट बाठो भएर, सबै व्यापारीहरू बाठो भएर पूर्वबाट सस्तोमा ल्याउने अनि यहाँ ल्याएर महँगोमा बेच्ने क्या साथीहरू, पैसा कमाउनुको लागि। अब पैसा त कमाउनु पऱ्यो जसो तसो गरेर होइन। अनि अब पूर्वको सुँगुरहरू राम्रो हुन्छ, प्योर लोकल हुन्छ होइन, हाम्रोभन्दा यो हामीले पालेको भन्दा त होइन, तर अब मिठो पनि हुन्छ होइन। तर उहाँहरूले सुँगुर लिएर काटेको चाहिँ अब उहाँहरूलाई फाइदा त हुन्छ, तर हाम्रो काट्दा चाहिँ त्यति फाइदा उहाँहरूलाई हुँदैन, मतलब पूर्वको जति होइन। त्यही भएर चाहिँ उहाँहरूले प्रायः पूर्वबाट सुँगुर ल्याउनुहुन्छ। त्यसैले पनि हाम्रो यताको बजार भाउ अलिक अहिलेको उमा सुँगुर व्यापार चाहिँ अलिक भएको छैन भनौँ न। जे होस् प्याक प्याक छ, प्याकै प्याक छ भनेको चाहिँ अहिले कस्तो भने हाम्रो अब अहिले के हो भदौ, अहिले भदौ छ नि साथीहरू। भदौमा चाहिँ अब सुँगुर अब हाम्रो यो मेरो जस्तै यो भदौमा म काट्छु है, अब मेरो पालो आउनुपर्छ भनेर मैले भदौमा भनेको छु भने मेरो सुँगुर काट्ने बेला भयो है साउलाई भनेको छु भने भदौ असोज कार्तिकमा मात्रै मेरो पालो आउँछ के, त्यस्तो भएको छ। किनभने चाहिँ अहिले सबैको फर्ममा सुँगुर प्याकङ प्याक छ, एउटा पसलमा कति अब एउटा पनि जानु मुस्किल छ अहिले होइन। त्यही भएर चाहिँ हाम्रो सुँगुर चाहिँ फर्मभरि प्याकै प्याक छ क्या, पालो नआएर क्या। अनि त्यसैले हामीले चाहिँ होलसेलमा पठाउनु बाध्य भइरहेको छ। अनि मेरो दिदीले त होलसेलमा पठाउनुलाई के भन्छ दामसाम मिलाइसक्नु भएको छ। जे होस् अब बिहिबार शनिबार भन्थ्यो, फेरि बिहिबार आउँछु भन्नुभएछ अरे। त्यो सुँगुर पनि हेर्नु जानुपर्ने भ्याएको छैन साथीहरू। अनि त्यस्तो हुन्छ साथीहरू होइन। अनि अर्को कुरा भनेको मूल्य त अब त्यति नै छ, 750 नै हो पसलमा होइन। पसलमा घटेर 700 बन्ने कुरा छ, घट्यो घट्यो पनि थाहा छैन, हामी जान पाइएको छैन होइन, सोध्नु पनि पाइएको छैन। अनि हामीलाई चाहिँ 600मै दिनुभएछ। फेरि यहाँ व्यापार दुई तिनजना हुनुहुन्छ क्या, हाम्रोतिर चाहिँ दुई तिनजना हुनुहुन्छ होइन। एकान्त कुनादेखि यता हाम्रो भैँसीपाटीसम्म व्यापार ठुल्ठुलो व्यापार दुई तिनजना हुन्छ। जे होस् दुईजना छ भनौँ न, हाम्रो भेना अनि अर्को दाइ हुनुहुन्छ। अनि हाम्रो भेनालाई चाहिँ यता यता हाम्रो फर्मको वरिपरिले दिनुहुन्छ, अनि उता भनेको हाम्रो छ्यामाहरूले दिनुहुन्छ क्या अर्को। अनि अर्को आफ्नो आफ्नो ऊ छ हेर्नुहोस् है। अर्को व्यापारले चाहिँ जे होस् नखुको नखु र हाम्रो भैँसीपाटी नखुको व्यापारले चाहिँ यसरी हामी जस्तो फर्महरूलाई 630ले काटिदिइराख्नु भएको छ है। उहाँहरूले चाहिँ 630ले काटिदिइरहनु भएको छ भने चाहिँ हाम्रो भेनाले चाहिँ हामीलाई 600ले मात्रै काटिदिइरहनु भएको छ क्या। त्यस्तो हुन्छ, आफ्नो आफ्नो रेट हुन्छ क्या साथीहरू होइन। तर अहिले चाहिँ अब उहाँहरूको आफ्नो आफ्नो मर्जीले रेट दिँदै हुनुहुन्छ हामीलाई होइन, ठिकै छ। तर उहाँहरूलाई पनि त्यस्तो हुन्छ क्या, पछि सुँगुरको सर्टेजमा उहाँहरूले हामीलाई फेरि त्यही 600को सुँगुर गइरहेछ भने हामीलाई 650मा काटिदिन्छु भन्नु पनि सक्नुहुन्छ क्या। किनभने त्यतिखेर चाहिँ अब सुँगुर छैन नि त, सुँगुर फर्मतिर छैन, कतै छैन। त्यो भयो भने चाहिँ त्यतिखेर हाम्रो आफसे आफसे रेट बढ्छ क्या साथीहरू। अहिले चाहिँ जताततै छ अनि हाम्रो रेट घट्छ पनि। अहिले लु यसो हामीले अब होइन मेरो पालो आएको छैन नि साथीहरू होइन। अब मेरो चाहिँ जस्तै मैले अहिले भदौमा भने तर मेरो कार्तिकमा मात्रै पालो आउने कुरा छ भने मैले अहिले लु मेरो 500 अहिले 600 छ भाउ होइन हामीलाई दिने, तर मैले अब इमर्जेन्सी पऱ्यो मेरो 550मै काटिदिनुहोस्, तर मेरो आज भोलि नै काटिदिनुहोस् भन्नुभयो भने उहाँहरूले मानिहाल्छ, अरूको छोडेर मेरो काटिदिनु थालिहाल्छ। किनभने उहाँलाई 50 रुपियाँ एक्स्ट्रा फाइदा भयो। त्यस्तो हुन्छ क्या व्यापारमा चाहिँ साथीहरू। अहिले हाम्रो अहिलेको चल्ती व्यापारमा चाहिँ त्यस्तो हुन्छ होइन। अहिले सुँगुर जताततै छ, तर मैले मेरो इमर्जेन्सीमा काट्नु परेको छ भने मैले मेरो व्यापारीलाई, पसले व्यापारीलाई, मेरो आफ्नै भेनालाई, भेना मेरो आज भोलि काटिदिनु छ, तर मेरो 550ले लु काटिदिइहाल्नुहोस्, म कार्तिकसम्म रुक्नु सक्दिनँ किनभने मलाई अहिले पैसाको इमर्जेन्सी छ भन्यो भने लु ठिकै छ भनेर भोलिदेखि सामानहरू लिएर भोलिदेखि मेरो सुँगुर यो काटिदिनु थाल्नुहुन्छ क्या। किनभने अब उहाँलाई पनि पैसा कमाउनु छ अनि मलाई पनि एक त यता इमर्जेन्सी छ, त्यस्तो हुन्छ। तर अहिले अब ठिकै छ, अहिले कतै सुँगुर छैन होइन, सबैको सुँगुर काटिसक्यो काट्नेको। तर अनि पसलमा पनि व्यापार धेरै छ, कसैको सुँगुर छैन। मेरो फर्ममा छ यो 6वटा सुँगुर होइन, जे होस् सपोज होइन। अनि भेनाले के भने लु मलाई यो छवटा सुँगुर देऊ, किनभने अब कतै पनि सुँगुर छैन, म मेरो काट्ने सुँगुर अहिले छैन, यो 6वटा देऊ, म तिमीलाई 650 गरिदिन्छु भनिदिनुहुन्छ, 650 60 नै गरिदिन्छु भन्नुहुन्छ क्या। त्यतिखेर चाहिँ भाउ आयो नि त मेरो। अहिले हाम्रो 600 छ भने अहिलेको अहिले 650 60 पनि हुनसक्छ क्या। उहाँले म अहिले मेरो सुँगुर काट्ने बेला भएको छैन, जे होस् 60-70 केजी मात्रै छ, हामीले चाहिँ 80-90 केजी बनाएर मात्रै काट्छौँ। तर उहाँले चाहिँ अब अहिले अब मलाई देऊ, सुँगुर छैन, सर्टेज छ नि त सुँगुरको, अनि मलाई देऊ, म 660मै तिमीलाई दिन्छु, तर के भन्छ मलाई सुँगुर अहिले देऊ भन्नुभयो भने मैले यो 660 केजीको पाएँ नि त साथीहरू। त्यस्तो हुन्छ क्या, कुनै बेला भाउ घट्छ, कुन बेला बढ्छ, त्यो थाहै पत्तै हुँदैन। कुन बेला सुँगुर सर्टेज हुन्छ, कुन बेला ह्याप्पी हुन्छ, त्यो कसैलाई थाहै हुँदैन। अहिले चाहिँ जे होस् सुँगुरको बजार चाहिँ हाम्रो लागि चाहिँ ठिक्क लेभलमै छ, प्रायः सबैजनाको त्यस्तै 600 600 नै होला होइन। होलसेलमा दियो भने 550 छ साथीहरू होइन बजार भाउ। अनि अब पसलेहरूले पनि 550मा ल्याएर 650मा बेच्ने हो।
ठुल्ठुलो होलसेलरहरूले। अनि हामी जस्तो अब सासानो पसल एउटा एउटा आफ्नो आफ्नै काट्ने भनेको चाहिँ 600मा लगेर 750मा बेच्ने है साथीहरू। अनि 1 केजी मार्फत हामीलाई चाहिँ, पसलेहरूलाई चाहिँ 1 केजी मार्फत 100 रुपियाँ नाफा खानुहुन्छ, कुनैले 150 खानुहुन्छ, होइन। अनि हाम्रो चाहिँ अब जति छ, जति केजी छ त्यति नै आउँछ। अनि त्यस्तो घाटा हुन्छ जस्तो पनि हुँदैन अहिले चाहिँ। अनि घाटा भइ पनि राखेको छैन अहिले चाहिँ। अहिलेको भाउ सुनेर सुँगुरमा चाहिँ राम्रै भाउ छ अहिले, होइन। त्यस्तो घाटा जाने भाउ पनि छैन साथीहरू, राम्रै छ अहिलेको भाउ। अनि अब पछि के हुन्छ थाहा छैन, होइन। अब धेरै सुँगुर सर्टेज भयो भने बढ्छ, राम्रो झन् राम्रो आउँछ भाउ। तर अब सुँगुर जताततै छ, होइन, अनि फेरि रोग आयो भने, पहिलाको जस्तो रोग आयो भने चाहिँ फेरि सुँगुरको भाउ घट्छ है। त्यतिखेर चाहिँ के हुन्छ भने उहाँहरूलाई मौका हुन्छ क्या। अब यो एउटा मात्रै मेरो बिरामी छ, होइन, सपोज यो एउटा बिरामी छ, अब यिनीहरूलाई पनि लाग्नु त लाग्छ नि त, तर मलाई पठाइहाल्नु पर्यो। यो छवटामा एउटा मरिगयो, अब अरू पनि पठाउनु पर्यो। अनि मैले सस्तोमा उनीहरूले सस्तो हेर्नु बोलाउनु पर्छ, लु यो सुँगुर लानुहोस् भनेर होलसेलरहरूलाई। अनि उहाँहरूले भाउ लाउँछ क्या। अब यसले अहिले अब तत्काल काट्दाखेरि 40,000 साट्छ भने त्यतिखेर उनीहरूले मौका पारेर 20,000 पनि मर्रीले दिन्छ क्या। त्यतिखेर त साथीहरू महामारीमा त सुँगुर 3,000 4,000मा ठुल्ठुलो सुँगुर जान्छ साथीहरू, के भन्नु र। अनि कसैले पनि भाउ कुन बेला के हुन्छ थाहै हुँदैन क्या। त्यसैले रोग आयो भने एउटै सुँगुर 40,000को सुँगुर 3,000मा पनि दिएर पठाउनुपर्छ। अब मरेर यता पुर्नुभन्दा त 3,000मा दियो, 3,000मा यसो ग्यास त आयो भन्ने मनमा सन्तुष्ट हुन्छ क्या। तर उहाँहरूले त्यो 3,000मा लगेको सुँगुर जतिको भाउ त्यतिमा बेच्ने हो। अनि कति त हाम्रोतिर पहिला रोग ठुलो ठुलो रोग आएर त्यस्तै रोग सुँगुर, रोगी सुँगुर काटेर समाचारभरि दिइरहेको थियो नि साथीहरू, कतिलाई थाहा छ छैन, होइन। अनि त्यस्तो हुन्छ अब, होइन, व्यापारी हो, जस्तो पनि बेच्न सक्छ। अब हामीलाई थाहा हुँदैन, हामीले त अब दिने काम हो, बेच्ने काम हो, होइन। कतिले त अब मरिसकेको सुँगुर पनि किन्नु खोज्छन् क्या, तर अब मरिसकेको सुँगुर चाहिँ कसरी बेच्नु त, होइन, हामीलाई पनि पाप लाग्छ नि त। अब अरूले खाने सुँगुर हो, झुक्केर हामीले पनि त खानुपर्छ कि भन्ने हुन्छ। त्यसैले मरेको सुँगुर चाहिँ हामी दिन्नौँ, तर लानु चाहिँ खोज्छ है साथीहरू है। अनि त्यस्तो हुन्छ साथीहरू, होइन, त्यस्तो छ। अनि अहिलेको बजार भाउ त्यसरी नै छ, अनि त्यसरी नै चलिरहेको छ हाम्रोतिर चाहिँ, होइन। अनि घाटाको कुरा गर्नुभयो त घाटा चाहिँ कति पनि छैन अहिले, किनभने रोग पनि छैन, ठिक्क लेभलमा छ हाम्रो सुँगुर चाहिँ, होइन। त्यही भएर अनि त्यही हो साथीहरू, आजको भिडियो यहीँसम्म इन्ड गर्नु पर्ला, किनभने धेरै लामो भइसकेको छ। तपाईँहरूले यहाँसम्म लास्टसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ। कस्तो के लाग्यो मेरो भिडियो तपाईँहरूलाई कमेन्टमा भन्न सक्नुहुन्छ, कमेन्टमा जति पनि जे तपाईँहरूलाई लागेको छ है। अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई गर्दैछु साथीहरू, बाई बाई।